विकास र समृद्धिको यात्रा, परिवर्तन र भूगोलको यात्रा। हामी हिँड्नेछौँ सकारात्मक सन्देश बोकेर। जे देख्यौं त्यही लेख्यौं र भन्यौं, देश बन्दैछ। कार्यक्रम देश बन्दैछ। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार टिका सुधीर।
तपाईँ यस वडाको वडा अध्यक्ष, तपाईँ निर्वाचित भएर आएपछि के के काम गर्नुभयो?
हजुर, म निर्वाचित भएर आइसकेपछि सर्वप्रथम तपाईँहरूलाई भन्नुपर्दाखेरि अब एक नम्बर इम्पोर्टेन्ट अब जस्तो म अलिकता अलि ज्येष्ठ जस्तो पनि भएको हुनाले मैले सुरुदेखि काम गर्दाखेरि एकदम अप्ठ्यारो कामहरू चाहिँ जस्तो भने यो मलामी बस्ने, मलामीहरू लाने, मान्छे घाटहरू जलाउने, मान्छे जलाउने, मरेको मान्छे जलाउने घाटहरू एकदम समस्या थियो।
हजुर,
म धेरै पहिलादेखि नै त्यस्तै थिएँ। 81 एक दिन जस्तो भने असार साउनमा मान्छे बित्नुभयो, मान्छे बितेपछि खोलामा लानुपर्ने, खोलामा एकदम बाढी आइरहेको, बाढी आएको अवस्थामा तपाईँको मान्छे कता नाङ्गा झार भएर नाङ्गा नाङ्गा भएर खोलामा दाउरा मुढा ढुङ्गा पल्टाउने यहाँ त्यहाँ गर्दाखेरि मलाई साह्रो पीडा लाग्यो त्यतिखेर। त्यो पीडामा हामी एउटा बाँसको बोर्ड थियो, बाँसको बोर्डमा हामी दुई तिनजना बसेँ, युग मास्टर, अमर सर, म तिनजना बसेर हामी एउटा छलफल गऱ्यौँ। यो बडा विडम्बना घटना भयो, यस्तो घटनाहरू फेरि भोलि पनि हुनसक्छ, आज मात्रै होइन होला। यस्तो गरी हामी जिन्दगी कसरी चाहिँ गुजार्ने, कसरी बिताउने यो 81 शताब्दीमा भन्ने खालको मलाई सोच आयो। अनि हामी तिनजना बसेर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हामी केही न केही गर्नुपर्छ, अब हामी एउटा मिटिङ बसौँ, एउटा माइली गरौँ, माइली उठाउँ। अनि हामी एउटा मान्य हाम्रो सर्भिस नेपाल सर्भिस कमरेड हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामी दिउँ भन्ने खालको हामी छलफल गर्दै नभन्दा हामीले तुरुन्तै तत्कालीन बनाएँ। तत्कालीन बनाइसकेपछि उहाँ कमरेडको हातमा पुऱ्याइदिए त्यो पत्र पुऱ्याइसकेपछि उहाँले पनि तुरुन्तै बिचरा भने साथसाथै 9 लाख रुपियाँ चाहिँ उहाँले हालिदिनु भयो प्रदेश सरकारबाट। उहाँको त्यस कारण त्यो कामले हामी एकदम त्यो कामले एकदम निरन्तर म आफै अध्यक्ष भएर त्यो कामले एकदम धैर्य साथले राम्रो तालले बनाइसकेपछि सबैजना खुसी भयो। तत्कालै फेरि त्यतिखेर नै चुनावको माहौल पनि आयो।
हजुर, चुनाव, यो चाहिँ चुनावभन्दा अगाडि।
चुनावभन्दा अगाडि कुरा यो है, ठ्याक्कै लगमै।
हजुर,
अनि चुनावको ठ्याक्कै रहर आउँदाखेरि अनि त्यहाँबाट हामीले पेशी पनि लिएको थिएँ मैले। अनि त्यहाँबाट हामीले सचिवज्यूलाई चाहिँ मैले हस्तान्तरण गरेँ, ल तपाईँले यो काम सिद्धिसकेको थियो। अनि चुनावमा लडेँ।
त्यसपछि तपाईँ चुनावमा लड्नुभयो,
त्यही कारणबाट मलाई अलिकता सहज भयो कि जस्तो लाग्यो, चुनाव मैदान कता सहज भयो जस्तो लाग्यो।
चुनाव जित्नको लागि।
अनि जनताहरूले पनि जुन लागि एकदम इमान्दार मान्छे, पाको मान्छे पनि उहाँलाई चाहिँ हामीले चाहिँ केही न केही गर्नुपर्छ, जिताउनुपर्छ भन्ने खालको जनताबाट पनि त्यो भइसकेपछि म अगाडि बढ्दै गएँ।
हजुर,
नभन्दै भन्दा भन्दै चुनाव पनि लड्यो, जित्यो पनि, राम्रो राम्रो मतले चुनाव जित्यो।
हजुर, चुनाव जितेपछि चाहिँ के गर्नुभयो?
चुनाव जितिसकेपछि त्योभन्दा पछि मैले त्यही लहरमा, त्यो लहर चाहिँ मलाई एकदम चासो मनमा बसिरह्यो, बिर्सेन, बसिरह्यो बसिरह्यो।
हजुर,
नभन्दा यसलाई चाहिँ मैले अझ निरन्तर गर्नुपर्ने चाहिँ मेरो टेक्निक खुर्कुलो त भयो नि त भन्ने खालको लागि त्यो खुर्कुलोमा अहिले तपाईँको दोस्रोमा निगालेमा यसो घुम्ने हामी आउनु गएँ, घुम्न जाँदा निगालेमा त्यस्तो आवश्यक रहेछ जस्तो पनि ढुङ्गाको मुनिबाट छाँगा मुनिबाट गाह्रो रहेछ त्यहाँ पनि।
हजुर, कतिवटा त्यस्तो बनाउनु भयो?
त्यस्तो मैले तपाईँको मुढे निगाले एउटा, मुढे एउटा दुईवटा, बर्न एउटा तिनवटा, जेठलमा तिनवटा वडामा त्यस्तै अवस्था पऱ्यो। जेठल तिनवटामा जस्तो भने त्यहाँ पनि त्यस्तो घाट थिएन, फलामको त्यस्तै अवस्था अघि भने सेम त्यही अवस्था थियो, त्यो तिनवटा वडा एकै ठाउँ।
हजुर,
अनि त्यहाँ पनि हामीले चुनाव जितिसकेपछि हाम्रो जेठल खर्क कमरेड हुनुहुन्थ्यो, खर्क कमरेड हामीले उहाँ जेठल हुनुहुन्थ्यो 3 नम्बर वडाको। अनि उहाँका मैले सल्लाह गरेर ल कमरेड यो पनि हामीले एउटा गर्नु पऱ्यो भन्ने खालको उहाँलाई मैले एउटा सल्लाह गरेर फेरि हामीले नभन्दै हामीहरू त्यही अहिले हामी जस्तै सर्भिस नेपाल अरुण नेपालजीहरू हुनुहुन्थ्यो, उहाँको मार्फतबाट हामीले फेरि 20 लाख रुपियाँ चाहिँ घाटलाई भनेर हालिदिनु भयो। हालिसकेपछि हामीले त्यो पनि एकदम राम्रो भयो, राम्रो अवस्थाले बनाएर अनि त्यस कारण वडाको बजेटले चाहिँ निकालेर मुढे वडाको बजेटले बनाएर दुईवटा, अरूहरू पनि धेरै ठाउँमा बनिसकेको छ। अनि घाट जस्तो भने यो घाटको कुरोहरू त्यो भयो, सिँढी जस्तो भने सम्पदामाले बर्माबाट आउने सिँढी सम्पदासम्म थिएन, सम्पदा विद्यालयसम्म बर्माबाट टक्क हाई रोडमा जिरो सडकमा सिँढी जोड्यो, सम्पन्न गर्यो।
ए हजुर,
अझ योभन्दा सिलढुङ्गा पुरानो बाटो त्रिपुरा सुन्दरी जाने बाटो थियो, पुरानो बाटो सिलढुङ्गा जाने बाटो, त्यसको सिँढी पुरा भयो। अरू अनेक त सिँढीहरू धेरै छ, सिँढीहरू त्यस्तो सिँढीहरू धेरै भयो, कार्यक्रम भए।
त्यस्ता सिँढीहरू बनाउनु भयो। मोटा बाटोहरू
मोटर बाटोहरूमा चाहिँ तपाईँको एकदम नयाँ कटिङ चाहिँ असम्म मेरो कार्यक्रम भएको छैन। नयाँ त्यसलाई पुरानोलाई नै खासै नयाँ कटिङ गर्नुपर्ने खालको पनि त्यति अख्तियार छैन। हामीले पुरानो व्यवस्था जस्तो भने हामीले हाम्रै कार्यकालभन्दा अलि अगाडि हामी एकदम लडबिड गरेर यो जलेश्वर बाखोर भन्ने सडक कमल नेपाल पालिका अध्यक्ष हुनुहुन्थ्यो।
दिएन, पुरानोलाई व्यवस्थित गर्नुभयो। हजुर, ए
त्यतिखेर हामी रात दिन नभए हिलोमा लडभिड गरेर मुद्दा मामला दुनियाँ गरेर यो मुडे बाखरबाट जलेश्वर बाखरबाट सडक खोल्यो। त्यतिखेर हामी नयाँ कटिङ त्यतिखेर खोलेको चुनावभन्दा अगाडि। त्योभन्दा पछाडि हामीले सडकमा चाहिँ पुरानो मर्मत सोलिङ गर्ने यता लगाउने चाहिँ।
गर्नुभयो। शिक्षाको क्षेत्रमा चाहिँ के काम गर्नुभयो?
तपाईँको शिक्षाको क्षेत्रमा हेर्ने भनेदेखि अब करिब करिब भुइँचालो आउनुभन्दा पछिको कुराहरू हामी 79को कुरा भयो, त्योभन्दा 72-73मा करिब करिब शिक्षाहरू चाहिँ भवनहरू ठुल्ठुलो नयाँ भवनहरू बनिसकेको थियो र अरू अलिक अपुग भवनहरू पनि बन्दैछ। अहिले जस्तो पनि मेरै कार्यकालमा अहिले हाम्रो सम्पदामा एउटा भवन कम हुनेको हुनाले अहिले 16 लाख रुपियाँ पालिकाले हामीले पालिका मार्फत हाम्रो वडा मार्फतबाट 16 लाख रुपियाँ ल्याएको छ, त्यो भवन बन्दैछ।
हजुर
प्रदेश सरकारबाट घेराबारको लागि पैसा परिरहेछ अहिले 10 लाख, त्यसो घेराबार हुँदैछ। अपुरो घेराबार पहिलो गरिसकेको छ। अरू निगाले माविमा पनि सो घेराबारको लागि 10 लाख परिरहेछ, त्यसमा पनि भवनहरू त्यति अपुग छैन।
हजुर।
जेठलमा हामीले करिब करिब जेठल जलेश्वर माविमा पनि घेराबार पुरै छ। बर्ना सम्पदा सानो तल्लो सम्पदामा पनि घेराबार पुरै भइरहेछ। करिब करिब घुम्ती हाम्रो मेरो 4वटा विद्यालय छ र घुम्तीमा पनि त्यति राम्रै भइरहेछ। कतिपयको म घुम्ती विद्यालयमा चाहिँ म
गुणस्तरीय शिक्षा भन्छ हामी, गुणस्तरीय शिक्षामा चाहिँ के कार्यक्रमहरू बनाउनु भएको छ उनीहरूले?
गुणस्तरीय शिक्षामा चाहिँ तपाईँको भन्नुपर्दाखेरि एक नम्बरमा अब म नजिक भएर होइन, जस्तो पनि एउटा हाम्रो अगाडि लिसुङको पाखारमा अलिकति टप नै भन्नुपर्दा सम्पदा विद्यालय हाम्रो अलिकति विद्यार्थी पनि बढी भएको। अनि गुणस्तरीय शिक्षा चाहिँ हामीले एउटा भवन भयो अथवा घाट भयो, ग्रेडिङ भयो, बच्चा बच्ची खेलाना भयो, त्यो कुरा एकदम हाई बिचमा गाडी जाने बाटो जाने एकदम बन्दोबस्त गरेर बनाएको सम्पदा।
अब राम्रा शिक्षकहरू ल्याउने होला होइन,
शिक्षकहरू पनि करिब करिब राम्रै छ। आज दिनसम्म शिक्षक यस्तो भयो, शिक्षकले काम गरेन, शिक्षकले पढाइ भएन भन्ने आज दिनसम्म विद्यार्थी भए पनि सुन्नु परेको छैन।
सुन्न परेको छैन।
अब करिब करिब अरू विद्यालयमा त कति भरचार भयो, कति के भयो भन्ने खालको त्रिपुरातिर जुन हल्ला भइरहेछ।
तपाईँको वडामा भएको छैन?
अहिलेसम्म मेरो वडामा सकेसम्म म आफै हुनु नदिने खालको, म आफै पनि नगर्ने खालको एक नम्बर।
हजुर हजुर।
अन्त भन्ने हरेक भन्ला त्यो आफ्नो ठाउँमा। सकेसम्म आजको दिनसम्म मेरो करिब करिब झन्डै झन्डै 4 वर्ष पुग्नु पुग भयो। आज दिनसम्म विद्यालयबाट भयो, गाउँबाट भयो अथवा कुनै सामाजिक क्षेत्रबाट भयो, यो अध्यक्ष राम्रो छैन, हामीले वडामा काम राम्रो सेवा दिनु सकेन यहाँ त्यहाँ भन्ने यस्तो खालको कुराहरू चाहिँ अहिलेसम्म आएको छ।
छैन। अनि स्वास्थ्यको क्षेत्रमा चाहिँ के के गर्नु हो?
स्वास्थ्यको बारेमा तपाईँको अब मेरो वडामा स्वास्थ्य भनेको अब जस्तो पनि यही जेठो स्वास्थ्य चौकी यही नजिकै छ। स्वास्थ्य चौकीमा पनि तपाईँको नयाँ भवन बिल्डिङ बनिरहेको छ अहिले हालमै, त्यसमा उद्घाटन भएको छैन।
हजुर। ए
अर्को माथिल्लो भवनमा पनि तपाईँको पुरानो पहिलाको भवन पनि थियो, पहिलाको भवन पछि पनि पोहोर गत साल पनि प्रदेश सरकारको चाहिँ 10 लाख 16 लाख परेकोमा हामीले 10 लाख चाहिँ काम गरेर एकदम सफा एकदम राम्रो गरेर स्वास्थ्यमा। अरू वडा वडा पनि तपाईँको के पुग्न पुग्छ स्वास्थ्यमा, गाउँघर क्लिनिकमा। अब हाम्रो गाउँघर क्लिनिक चाहिँ एउटा जेठोमा 3 वटामा छुट्टै छ र निगालेर मुढेमा छुट्टै छ गाउँघर क्लिनिक। त्यसको लागि नै हामीले अपुग के छ भन्ने खालको कुरो वडाबाट पनि 50,000 वर्षको किन नहोस् 50,000 छुट्याएर उहाँहरूले चाहिँ गाउँघर क्लिनिकमा पनि सुविधा बस्ने टेबल अथवा बेन्च यस्तो कुर्सीहरूको लागि चाहिँ चाहिन्छ भनेर त्यस्तो दिने गरिरहेको छु मैले।
वडाले दिइरहनु भएको छ।
हजुर,
त्यसपछि मठ मन्दिरहरू त्यस्तो केही बनाउनु भएको छ?
तपाईँको मठ मन्दिर बारेमा चाहिँ मठ मन्दिरमा तपाईँको यो वडामा गुम्बाहरू धेरै बनेको छ। गुम्बा मुढेमा ठुलो गुम्बा बनिरहेछ, त्यसमा हामीले वडाबाट सहयोग गरिरहेछ, बन्दै पनि छ, अझै अधुरो पनि छ, बन्नु बाँकी पनि छ मठ मन्दिर बारेमा।
हजुर। ए
अरू मन्दिरहरूमा चाहिँ तपाईँको अलि सानसानो मन्दिर, त्यति ठुलो नाम चलेको मन्दिरहरू छैन। अलि जेठोमा एउटा जलेश्वर मन्दिर भन्ने छ, जलेश्वर मन्दिर नै हामीले केही न केही गरिरहेको छ। अरू निगालेमा यो जलेश्वर मन्दिरै भन्छ, भिरमुनि महादेव भन्छ, त्यसमा हामीले गत सालमा तपाईँको पालिकाको 7 लाख रुपियाँ हालेर चाहिँ जस्तो पनि साङ्ग्रो थियो, त्यसमा ढलान गरेर चाहिँ मान्छे गजबले बस्नु पनि बनाएको छ। अहिले पनि अलिकति घेराबार कम हुनाले त्यसमा 3 लाख बजेर हालेर घेराबार एकदम राम्रो बनाउनु योजना बनाएको छ मठ मन्दिर बारेमा।
बनाउनु भएको छ है। तपाईँ निर्वाचित भएर यहाँसम्म आइपुग्दाखेरिमा के चाहिँ मैले गजबको काम गरेँ है, यो चाहिँ अरूलाई पनि देखाउन लायक र जीवनभर सम्झन लायक यो काम गरेँ है भन्ने केही छ?
मैले तपाईँलाई यो यथार्थ कुरा त भनिहालेँ। अब मैले नम्बर नै देखाउन सबै 9 वडाको मुटु अब भनेपछि 9 वडाको मुटु भनेपछि उसको राजधानी भने जस्तै वडा कार्यालय, यो 9 वडाको वडा कार्यालय मेरो मात्रै होइन, भोलि जनप्रतिनिधिहरू पनि आउन सकिन्छ।
हजुर हजुर।
यसको लागि चाहिँ यो पहिला एकदम जङ्गल थियो, घारी जङ्गल जस्तो थियो। अहिले जस्तो नि यो वडा कार्यालय मेरै कार्यकालमा उद्घाटन भयो।
हजुर कार्यक्रममा।
यो सबै यो आँगन, यो घेराबार, यो पूर्व पश्चिमको घेराबार टाकटुक यो सबै तपाईँले देख्नुहुन्छ, फोटो खिच्नुहुन्छ, त्यो एकदम क्लियर छ, क्लियर भइसकेको छ। तपाईँको यसमा प्रदेश सरकारको कोसिलीबाट प्रदेश सरकारको 30 लाख अनि त्यहाँबाट पालिकाबाट गर्दै हामी 40 लाखको चाहिँ कोसिस गरेर यहाँ बनिएको छ।
ए हजुर।
अगाडि भवन यो त सटेकै भवन चाइल्ड कृषि भवन बनिरहेको छ। अरू हाम्रो सानो किसान यहीँ जोडेको छ हाम्रो पुरानो भवन वडा कार्यालयमा, जस्तो पनि एक वर्ष बराबर भयो हामी सानो किसान पनि एकदम राम्रो अगाडि बढिरहेको छ। त्यसमा म खुसी लागिरहेको छ, जनताहरू पनि खुसी छ।
अब के गर्ने सपना छ? अब त एक वर्ष मात्रै बाँकी छ।
अब तत्कालै अब अरू कुरा अधुरो त झिनो मसिन त छँदैछ, त्यो कुराहरू त सक्ने खालको पनि छ।
हजुर।
सबै कुराहरू हामीले मात्रै गरेर पनि नसक्ने होला, अरू कार्यकालमा राख्नुपर्ने होला। अब मेरो एक नम्बरमा गर्नै पर्ने काम चाहिँ एउटा नमुना मुटु एउटा जस्तो भने यो वडा कार्यालयको अगाडि फोन पार्क, यो फोन पार्क चाहिँ नबन्नेसम्म मेरो मुटुको ढुकढुकी चाहिँ बसिरहने जस्तो लागेको छ, सपना छ मेरो।
ए यो डाँडो यो तपाईँको सपना छ होइन? ए
अहिले 10 लाख यहाँ वडाबाट बजेट पनि राखिरहेको छ।
हजुर।
त्यसलाई तपाईँको यो हिउँदे अधिवेशनबाट अलिकति सुरु हुन्छ यो काम। अरू कामहरू सब अगाडि बढिरहेको छ। परदेशतिर पनि यसो तार्केर लगाइरहेको छ। त्यसमा सबैजना मिलेर चाहिँ यो फोन पार्कको लागि चाहिँ सफल गर्नु पाए पनि मलाई एकदम खुसी हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हस्, यति समय दिनुभयो, तपाईँसँग छोटो गफ भयो। तपाईँको सपना पुरा हुन् हामी शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद।
हस् त, ठिक छ, धन्यवाद।